सक्यौँ। अब कोक छ भाउजूको, त्यो के अरे, ओरेन्ज के अरे।
हुन्छ।
रमाइलो भयो।
Hello guys, welcome and welcome back to my channel. अनि फेरि पनि मैले अर्को भिडियो ल्याएको छु। हामी मोमो च्यालेन्ज त होइन, तर मोमो खान आँट्दैछौँ हामी गफ गर्दै। अनि हेर्नु होला, let's start the video. अनि मसँग हुनुहुन्छ हाम्रो भाउजू अनि मम्मी त अस्ति हाम्रो पानीपुरीको भिडियो पनि देख्नु भएको छ। अनि यहाँ भाउजू हुनुहुन्छ। अनि आज चाहिँ हामीले 10-10वटा मोमो खान आँट्दैछौँ अनि हामी गफ गर्दै खानेछौँ। ओके, हामी रेडी छौँ खानुको लागि, हेरिदिनु होला अन्तिमसम्म।
रेडी छौँ, रेडी छौँ हामी।
अनि भाउजू, तपाईँलाई कस्तो लाग्यो आज?
आज एकदमै रमाइलो भइरहेको छ। आज हामी मोमो खाँदैछौँ, तपाईँहरू होला।
हेरिदिनु होला। अनि हामीसँग चाहिँ कोक छ। अनि भाउजू कुन हो त्यो भाउजू?
म्याङ्गो जुस हो।
म्याङ्गो जुस। अनि मम्मी र मैले चाहिँ कोक।
म्याङ्गो जुस।
कोक खानुभएको छ।
हामी खाना आँट्दैछौँ, हेरिदिनु होला।
हामी चाहिँ
मम्मी एकदमै हाँसिरहनु भएको छ। ओके, हामी स्टार्ट गर्नेछौँ खानुको लागि, हेरिदिनु होला। हामी गफ गर्दै खानेछौँ, तपाईँहरू हेरिदिनु होला।
हामी चाहिँ बेला बेला खाइरहन्छौँ यस्तो कुराहरू।
अनि मैले चाहिँ बनाएको होइन यो मोमो। यो मोमो चाहिँ आज मम्मी र भाउजूहरू बनाउनु भएको, अनि एकदमै मिठो छ होला। अब म खानेछु, कस्तो छ अनि म तपाईँहरूलाई भन्नेछु ल।
दामी छ, दामी।
दामी। Thank you mummy र भाउजूलाई। अनि मम्मी, तपाईँलाई कस्तो लाग्दैछ फेरि मेरो सेकेन्ड भिडियो?
दामी भएको छ।
मम्मीलाई भिडियोमा आउनुको लागि मन लाग्छ, तर मम्मीको लागि हो नि यो रिक्वेस्ट, मम्मीले रिक्वेस्ट गर्नुभएको थियो, त्यही भएर नि मैले बनाएको यो भिडियो।
आमै।
ओके, होइन।
रिक्वेस्ट गर्नुभएको थियो।
अनि अचार पनि मम्मीले नदिनु भनेर आज खानु, अघिको के टिकटकको जसरी खानु न हौ भनेर नहाँसिकन बेसी। अनि यो अचार चाहिँ हाम्रो मम्मीले बनाउनु भएको एकदमै मिठो छ। यहाँ हेर्नु न कस्तो मिठो अचार, अनि मोमो पनि कस्तो मिठो। अनि म आज चाहिँ मम्मी र भाउजूलाई म तिन तिनवटा क्वेसन सोध्ने छु। भाउजूले पनि तिन तिनवटा, मम्मीले पनि तिन तिनवटा हामी सोध्नेछौँ। अनि जे जे कुरा सोध्नुहुन्छ हामी त्यही एन्सर दिनेछौँ। अब
म चाहिँ सोध्दिनँ पनि, भन्दिनँ पनि, खाने मात्रै।
किन? मम्मीलाई मोमो मिठो लागेको छ, त्यसलाई खाने मात्रै हो।
मोमो मिठो भएको छ, त्यसले गर्दा म चाहिँ क्वेसन पनि सोध्दिनँ, छोरीलाई पनि सोध्दिनँ, बुहारीलाई पनि सोध्दिनँ, मलाई पनि कसले पनि नसोधुन्, म खाइरहने। म मिठो छैन भने खाँदै खान्न, मिठो छ भने म राख्दै राख्दिनँ है फेरि।
हो, ओके, यो खाइसक्यो सोध्छु ल म।
ल खाने हेर सोध्नु।
पछाडि दादा र भाइ हुनुहुन्छ क्यामेरा पछाडि चाहिँ। म भाउजूलाई के सोध्छु ल आज। तपाईँ रेडी हुनुहुन्छ? तपाईँलाई फर्स्टचोटि मसँग भेट्दाखेरि कस्तो फिल भएको थियो, कस्तो लागेको थियो?
फर्स्टचोटि अब सुरुचोटि त बिहेमा त्यतिखेर त चिनजान पनि थिएन। अनि
होइन, बिहेमा होइन, तपाईँहरूको घरमा गएको होइन?
तेरो बिहेमा हौ।
मतलब तपाईँको बिहेमा भनेको नि, अब फर्स्टचोटि भेट्दा त चिनजान थिएन नि त।
ए बिहे पछि, ए अँ अँ
अनि सेकेन्डचोटि हाम्रो बिहेमा, मतलब हाम्रो घरमा चर्चमा भेट भएको थियो।
अँ तपाईँहरूको घरमा।
अब त्यस्तो के खालको लागेको थियो भन्ने त खासै छैन। अब नर्मली भेटहरू भयो, राम्रो लागेको थियो।
मलाई चाहिँ जाँदाखेरि कस्तो फिल भएको थाहा छ? यत्रो यत्रो पोका बोकेको थिएँ होइन, त्यो फालफुलको, तपाईँलाई माग्न गएको जस्तो फिल भएको थियो मलाई।
त्यतिखेर त सबैले त्यस्तै भनेको त्यहाँ हुन्छ नि, जतिजना आउनेले आज त माग्नु आएकै जस्तो खालको फिल भयो, सुशीलालाई माग्नु आएछ।
किनकि के अरे सेतो कुर्ता लाउनु भएको थियो होइन तपाईँले?
सेतो खालको थिएन, हल्का पिङ्क पिङ्क खालको थियो कुर्ताहरू।
अँ सेतो कुर्ता हो कि पिङ्क कुन लाउनु भएको थियो। अनि हामीले दुई पोका फालफुल बोकेर गएको थियो। अनि हामीले अनि के अरे भाउजूहरूकोबाट घरबाट निस्केर यता दाईहरूकोमा जाँदा गर्दाखेरि हामीले कुरा गर्दाखेरि भाउजूलाई आज हामी माग्न गएको जस्तै फिल भयो भनिरहेको थियौँ हामीले।
खाऊ पनि न।
त्यतिखेर चाहिँ मलाई त्यस्तो फिल भएको थियो। ओके, भाउजूले भन्नुभयो।
ओके।
अनि भाउजू तपाईँ मलाई सोध्नु अब अर्को।
तिन तिनवटा तपाईँले पहिला तिनवटा सोधिसक्नु कि एक एकवटा एक्सचेन्ज गर्ने?
अँ होइन, एक एकवटा म तपाईँलाई सोध्छु अनि तपाईँले मलाई सोध्नु अनि
ला क्रस क्वेसन अब कसरी सोध्नु?
तपाईँ सोध्नु मलाई।
म त सोध्दिनँ, म खाइरहने। मलाई मिठो लागेको छ, म खाइरहने।
त्यसो भने म अर्को सोध्छु ल। तपाईँलाई फर्स्टचोटि अमेरिकामा आउँदा कस्तो फिल भएको थियो?
मलाई त एकदम खुसी लागेको थियो, किनभने मैले उहाँलाई भेट्दै थिएँ।
उहाँ भनेको चाहिँ को?
मेरो श्रीमानलाई। अब
अनि तिमीले चाहिँ श्रीमानलाई मात्रै भेट्दै थियौ, अरू परिवार चाहिँ भेटेनौ?
परिवार त भेट्दै थियो, तर पनि अब धेरै एक्साइटेड थिएँ उहाँप्रति नै थिएँ भनौँ न, एउटा अब फर्स्टचोटि आउँदाखेरि।
ठिक छ त, ठिक छ।
अनि अर्को के सोध्नु अन्तिम त?
मैले त सक्न आँटिसकेँ।
अघि मैले सोचिरहेको थिएँ बिर्सेँ सबै तिनवटा, अघि दुईवटा त सोधिसकेँ।
ला मैले त सोचेकै छैन।
अब अर्को मोमो कस्तो लाग्यो हजुर? होइन, यो चाहिँ मोमो भनेको यो चाहिँ क्वेसन होइन, त्यतिकै सोधेको नि मैले।
मोमो आज हामीले दुई खालको बनाएको छौँ। एउटा मैले सादा तरिकाले बनाएँ अनि अर्को मम्मीले मसलाहरू लाएर बनाउनु भएको छ, तर दुइटै मिठो भएको छ।
अर्को के सोध्नु हौ मलाई?
मोमो चाहिँ कति मिठो भने नि, कति मिठो भन्नु भाइ, तैँले भन् त कति चाहिँ मिठो रहेछ?
तपाईँले भनेको भन्नु नि अब कति हो?
होइन, 1 2देखि 10सम्म भन्दा कतिको चाहिँ मिठो छ होला?
10 out of 10।
हो, यति मिठो भएको छ।
कति यति भनेको कतिसम्म?
भाइले भन्छ त 10सम्म नै अरे।
10सम्म नै।
साँच्चै मोमो चाहिँ आज नि साँच्चै मिठो भएको छ, किनभने म प्रायः मोमो त्यति खान्न नि त होइन।
अनि
मैले त लगभग 15वटा जति खाएँ, मिठो लागेको थियो मोमो आज मलाई।
मैले पनि बेसी खाइनँ, 50 मात्रै।
म चाहिँ मोमोको चाहिँ एकदम नै फेन हो, फेन हो कि फेन के हो,
फ्यान।
फ्यानदेखि अब एसीमा कन्भर्ट।
फेनदेखि भएर अझै एसीमै भन्दा नि हुन्छ म मोमोको चाहिँ। त्यसको साथसाथै अचार फेरि यति मिठो भएको,
यस्तो मिठो छ, पिरो पनि ठिक्कको, मतलब ठिक्क भन्दा अलिकति अलिक बेसी पिरो छ।
कति खाने खाने, अब अझ रात जवान खाइदिने हो।
मोमो पनि त्यस्तै मिठो, अचार पनि त्यस्तै मिठो, यस्तो मिठो छ।
अनि मोमो अचार कोक यति भए त मलाई त अब के भन्नु, सुगर बढोस् कि डायबिटिज बढोस् कि जेसुकै बढोस्।
कोलेस्ट्रोल जेसुकै बाट छैन। ओके भाउजूले अब मलाई सोध्नु अब।
सरी,
ल मैले तिनवटा क्वेसन सोध्नु पर्यो।
गाह्रो गाह्रो नसोध्ने, सजिलो सजिलो सोध्नु मलाई।
ल ल अब म सोचेर सोध्छु है त।
तपाईँलाई के भन्नु मन छ?
म के अरे भन्नु,
अस्ति के अरे पानीपुरीको भिडियोमा
पानीपुरीको भिडियोमा के भन्नु?
याद छ गरेको पानीपुरीको क्या?
पानीपुरी बनाएर खाएको थियौँ, पानीपुरीको भिडियो पनि थियो। अनि हामी चाहिँ बेला बेला के के खानु मन लाग्छ, के के बनाइरहन्छौँ।
हामीले भिडियो मात्रै गर्दैनौँ, तर हामीले खाना चाहिँ खाइरहेको हुन्छौँ।
कोही बेला पानीपुरी, कोही बेला चाउमिन, कोही बेला मोमो, कोही बेला।
चाउमिन, चटपटे, बिरयानी, चिकन बिरयानी। ल म भनिहाल्छु, म एक दिन के अरे चिकन बिरयानीको नि भिडियोमा बनाउने छु।
बार्बिक्यू,
मैले कस्तो राम्रो बनाउनु सिकेको छु चिकन बिरयानी। म एक दिन चिकन बिरयानीको नि भिडियो ल्याउने छु।
अनि मलाई चाहिँ के जेसुकै खान मन लाग्छ, अरूलाई खान मन लाग्दैन होला त्यस्तो साह्रो। मलाई चाहिँ मोमो पनि खान मन लाग्छ, चाउमिन पनि खान मन लाग्छ, अनि बिरयानी पनि खान मन लाग्छ। अनि के अरे मासु पोलेकोलाई
बार्बिक्यू,
बार्बिक्यू
बार्बिक्यू भन्न आउँदैन तर खान चाहिँ मजाले आउँछ।
बार्बिक्यू चाहिँ कसले बनाएर
भन्नु
मेरो आफ्नो आफ्नो बनाउने छन्।
मनपर्छ?
मोमो बनाउनु पर्यो भने छोरी र बुहारीले बनाइदिन्छन्। पहिले छोरी मात्रै थिए, अहिले बुहारी थपेकी छिन्, अनि दुईजनाले बनाइदिन्छन्। मोमो खान मन लाग्यो भने, चाउमिन खान मन लाग्यो भने कान्छा छोरा छ बनाइदिने। चाउमिनको एकदमै बनाउन खतरा चाहिँ कान्छा छोरा छ।
खतरा।
अनि बार्बिक्यू चाहिँ मलाई हप्तामा एकखेप खान मन नै लाग्छ, जेठा छोराले बनाइदिन्छ। अनि खाना बनाउनको लागि अब कन्टिन्यू सबैले बनाउँछौँ, तर अझै बेस्ट बनाइदिने मेरो बनाइदिनुहुन्छ। म त खाने हो, यत्रो सबै छोरा छोरी बुढा भएको मान्छेले बनाइदिनुहुन्छ खाने। तर
उयो पनि भनिदियो नि, बाबाको शनिबार र आइतबार पकाउने फेभरेट रेसिपी के हो?
रेसिपी बाबाको रेसिपी बाबालाई भन्नुपर्ने, रेसिपी सेयर गरिदिनु भनेर।
अनि शनिबार र आइतबार चाहिँ एकदम मेरो हस्बेन्डले बनाउनुहुन्छ, उहाँले खुवाउनुहुन्छ सबै छोरा छोरीलाई मलाई।
खानु है सेलाइसक्यो।
अनि अरू दिन छोरीले बुहारीले बनाउँछन्। त्यसमा बिचमा फेरि हप्तामा 2 दिन म बनाउँछु। अरू दिन शनिबार आइतबार बाबाले बनाउनुहुन्छ भने हप्ताको 2 दिन अरू दिन म बनाउँछु, अनि अरू दिन छोरी बुहारीले बनाउँछन्, दोडी छन् दोडीले बनाउँछन्। केटाहरू चाहिँ त्यही हो, चाउमिन बनाउँदा कान्छो छोरो, बार्बिक्यू बनाउँदा जेठो छोरो, एकदम गुड बनाउँछन् यिनीहरूले।
थप्ने मोमो ल्याइदिउँ कि?
थप्ने
अब खोइ त एक सरै खाइसक्न पाएको छैन।
खानु नि तपाईँ थप्ने भएको
म त भयो होला हौ।
अनि मोमो चाहिँ एकदमै धेर खान्छु म, बार्बिक्यू पनि त्यस्तै धेर खान्छु, चाउमिन चाहिँ ठिकै ठिकै खान्छु, तर मनपर्छ धेरै नै।
मोमो पनि है, जस्तै टिकटकमा कि फेसबुकमा अर्काले खाएको देखेर साह्रो भयो त।
हरर।
हरर त भएको छैन है,
होइन म त देखेर
खाइरहन्छौँ नि त हामी हप्तामा।
यसो हरर होइन, रिउ रिउ भन न बरु।
हामीले चाहिँ गफ गर्दै खाएको, त्यो हामीले चाहिँ त्यस्तो च्यालेन्ज गरेको होइन, त्यस्तो को ढिलो को छिटो त्यसरी चाहिँ नखाने।
हरर।
कसले धेर कसले थोर त्यस्तो होइन हाम्रो।
हामी चाहिँ गफ गर्दै बिस्तारी खान्छौँ। सायद अब भिडियो लामो हुनसक्छ होला, माइन्ड नगरिदिनु होला। अरू
अब खानुहोस्।
फेरि मोमो खाना हामी मात्रै खायौँ, बाबालाई देखिएन भन्नुहुन्छ होला। हाम्रो बाबा चाहिँ खानुहुन्न, मोमो खानुहुन्न।
अरूले खाइसक्नु भएको।
उहाँले अघि नै दाल भात सब्जी अचार खाएर उहाँ चाहिँ स्लिपिङ गइसक्नु भएको छ।
खानु
स्लिपिङमा गइसक्नु भएको
दादा भाइ बाबाले चाहिँ खाइसक्नु भएको। अब हामीले चाहिँ अनि अहिले खाँदैछौँ हामी चाहिँ। सक्यो, मेरो त एउटा मात्रै छ है।
मेरो पनि दुइटा छ अब।
चारवटा अझै छ त।
छ त। अनि म धेर खाइनँ नि त, हाँस्नु हाँस्नु
अझ छ कोक थपिदियो।
अचार कस्तो दामी छ।
मेरो एउटा छ, भाउजू कतिवटा छ?
एउटा यो मात्रै छ।
म मेरो धेर छ त हौ, अनि
मम्मी बोल्नुभयो नि त अघि, सुरुमा चाहिँ हाँस्नुभयो, अहिले चाहिँ खानु बिर्सेर।
खानाभन्दा बोल्नु धेर होला।
पिरो भयो,
पिरो खालको छ अचार।
कस्तो पिरो भयो। हामीले यो मोमो खाएको भिडियोलाई नि प्लिज मन पराइदिनु होला, हेरिदिनु होला सबैजनाले।
खाएको हेर्ने अनि खाने।
हाम्रो मम्मीले खाएको भिडियो एकदमै हेर्नुहुन्छ, त्यही म मम्मीको भिडियो बनाइदिइरहन्छु। त्यसको लागि तपाईँहरूलाई मेरो टिकटकमा गएर हेर्न सक्नुहुन्छ। अचार म त खाइसकेँ, भाउजूले?
मेरो एउटा छ।
ए मैले त खाइसकेँ,
विनर।
विनर म भएँ। च्यालेन्ज होइन र नि मैले छिटो खाएँ,
लास्टमा म ढिलो भएछु हौ, खाना त म छिटो हुन्थेँ।
अरू म ढिलो खान्छु, सबले छिटो खाइसक्नुहुन्छ, आज म छिटो भएँ खानुमा। कति मिनट भयो? अचार स्पेसली thank you momo र अचारको लागि भाउजू र तर पनि भाउजू र दिदीलाई भनेको छु, भाउजू र मम्मीलाई।
ठिक छ त, यस्तो दामी भएको छ।
सक्यो मेरो पनि अब।
हामीले खाइसक्यौँ। अब कोक छ भाउजूको, त्यो के अरे ओरेन्ज, के अरे म्याङ्गो जुस,
म्याङ्गो
Mango juice.
तपाईँको कोक मैले खाइसकेँ। खानु हुँदैछ, म उहाँहरूलाई टाइम दिन्छु खानुको लागि। मैले चाहिँ खाइसकेँ।
खाइसकेँ, कस्तो दामी।
ओके, हामीले खाइसक्यौँ। अहिलेसम्म हेरिदिनु भएकोमा thank you so much. यसरी नै माया गरिदिइरहनु होला। अहिलेको लागि बाई बाई भनिदिनु। के भन्ने
बाई।
Bye.
अन्तिममा? भन्नु, अहिलेसम्म हेरिदिनु भएकोमा धन्यवाद भन्नु।
अहिलेसम्म हेरिदिनु भएकोमा धन्यवाद।
यसरी नै माया गरिरहनु होला, हामी यसरी नै भिडियो बनाइरहन्छौँ।
यसरी माया गरिरहनु होला। हामी भिडियो बनाइरहन्छौँ, जे जे खान्छौँ त्यो त्यो हामी तपाईँहरूको अगाडि ल्याइरहनेछौँ, तपाईँहरू हेरिदिइरहनु होला।
Okay, bye.